बाबु चाहिँ आज कहाँबाट आउनुभयो? सानै उमेर छ, यङ देखिनुहुन्छ, कुन गाउँ?
म ओखलढुङ्गादेखि आएको, मोलुङ गाउँपालिका वार्ड नम्बर 4।
त्यही त, अब यो तपाईँको ग्रुपै हो, उता पनि देखाइदियो केटाहरूलाई, एउटै ग्याङ हो।
हजुर हजुर, गुरु हो, एउटै ग्याङ, एउटै दाजुभाइ।
यी दुईटाले हिजो है अस्ति आएर हेराएर चित्त बुझेर तपाईँहरूलाई ल्याए जस्तो लाग्यो।
हजुर, उहाँहरूको हेर्नुभएको छ, हामी चित्त बुझेर आएको।
हो बाबु, तिमीहरूको मिलेको थियो,
त्यही मिलेर भनेर अनि लिएर आएको।
हजुर, मिलेको थियो, त्यही भएर।
त्यही भएर फेरि लिएर आएको।
हजुर,
ए ल, हजुरको चाहिँ जन्म मिति अनुसार हजुरको 55 साल 11/26 हुनुहुन्छ। तपाईँको वृश्चिक राशि हो, हजुरको मङ्गल स्वामी हो, हजुरको नेत्र हुन्छ नाम।
हजुर हजुर
तपाईँको वृश्चिक राशि, मङ्गल स्वामी, देवता गणेश, रङ रातो, दिशा पूर्व।
हजुर
तपाईँको पढाइ राम्रो भएन भाइ, एक त तपाईँको लाइफ लाइन राम्रो छ, यो त पुरा कल्प कल्प भन्छ, 90 इयर्सभन्दा माथि बस्न सक्ने ग्रह हो आयुको हिसाबले।
हजुर हजुर
तर विद्यारेखा खै, तपाईँको विद्यारेखा कमजोर छ। तपाईँको पाला एसएलसी थियो होला, तपाईँ त ए प्लस त के बी प्लस पनि होइन, सी प्लस ल्याएको देखियो।
हजुर, C plus 101।
101 कि पैसा दिएर मैले पैसा कमाउन तपाईँलाई क्लास दिएँ कि?
होइन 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 होइन, त्यस्तो
सबै झुट हो, फ्रड हो, हावा कुरा हो, त्यत्तिकै भिडियो बनाएर हालेको भन्छन् त।
होइन, त्यस्तो होइन, ठ्याक्कै हो।
बाबु तिमीहरूलाई त्यस्तो लाग्यो?
हामीलाई त त्यस्तो लागेन।
त्यस्तो लागेर होइन,
लागेन?
हामीलाई चाहिँ विश्वास लाग्यो। हामीले पनि पहिला खुल्दुली भएको थियो, हजुरलाई टिकटकमा भेटेको थियौँ।
हजुर हजुर,
त्यसपछि अनि टिकटकको माध्यमबाट हजुरलाई सम्पर्क गरेर यहाँ आयौँ, हेराएपछि चित्त बुझ्यो, त्यही भएर भाइहरूलाई लिएर आयो।
त्यही त। अनि 2 नम्बर सी प्लसै हो नि।
हजुर, सी प्लसै हो।
तपाईँको बिहा चाहिँ 18 वर्षबाट विवाहको लग्न सुरु भयो, ट्याक्कै 22 पुगेर 23 लाग्दा बिहा भएछ, ठ्याक्कै हो 101।
हजुर, ठ्याक्कै हो। हजुर हजुर, 101।
तपाईँ त लभ गर्न त सक्नु भएन नि, देवता जस्तो सोझो, क्लासमा पढ्दा पनि केटीहरूले बोल्न खोज्दा पनि बेन्च मुनि लुक्नुहुन्थ्यो।
हजुर, हो हो साँच्चै।
साँचो कुरो, एकदम लजालु स्वभावको।
हजुर
महिला दिदीबहिनीसित त्यस्तो नराम्रो कहिल्यै बोल्नु भएन, भगवान् जस्तो एकदम।
हजुर
उनीहरू बोल्न खोजे पनि हजुर चाहिँ बेन्च मुनि लुक्ने, सोझो देवता भन्छु म।
हजुर
आमा बुवा दुइटै हुनुहुन्छ, अहिले तपाईँको घुम्टो पर्ने बेला भएको छैन।
हजुर, दुईजनै हुनुहुन्छ।
तपाईँ 40 इयर्स नहुन्जेल, 40 नकाटुन्जेल माता पिताको माया पाइराख्नुहुन्छ।
हजुर,
अरू पढाइ चाहिँ 12 पास गरेर ठ्याक्कै ब्रेकअप भन्छ, ब्याचलर जोइन गरियो कि गरिएन?
गरिएन, 12 सकेर के
12 क्लियर भयो, एकचोटि ब्याक लाएर क्लियर, त्यो त ब्याक लाएर क्लियर गरियो।
ब्याक लगाएर क्लियर। हजुर
3 नम्बर आयु त पुरा छ, मैले अघि नै बताइसकेँ। अहिले चाहिँ तपाईँलाई विदेश जाने भूत चढेको होला, कहाँ ट्राई गर्नुभएको छ?
हजुर, बुल्गेरीको ट्राई गरिरहेको छु, बुल्गेरी।
हजुर हुन्छ, मेरो सालो पनि बुल्गेरिया गएको छ, महेन्द्र सापकोटा हो, एकदम राम्रो पैसा कमाएको छ।
हजुर
2 वर्षमा लगभग त्यसले 30 लाख पठायो, 2 वर्षमा 30 लाख, महेन्द्र सापकोटा। भिडियोमै भनिदिएको छु, बुल्गेरिया छ महेन्द्र सापकोटा।
हजुर
हजुरलाई फेसबुकमा साथी पनि बनाउँला। राम्रो छ हजुरको भविष्य, सिम्पल लिभिङ हाई थिङ्किङ, थोरै पैसा भए पनि पुग्छ तपाईँलाई, खर्चालु हुनुहुन्न, सबै राम्रो छ, भविष्य राम्रो।
हजुर
25-47 money attract money, little money attract a lot of money. पैसाले पैसा तान्ने ग्रह छ। 25 देखि 47मा राजधानीमा घर बन्छ, काठमाडौँ, भक्तपुर, ललितपुर, बनेपा, धुलीखेलमै भए पनि बास बन्छ। तपाईँ जन्मेको ठाउँबाट पश्चिम दिशा आएर बस्नुहुन्छ।
हजुर।
अहिले मसँग तपाईँ साथीहरूले मेरो सिफारिस गरेर ल्याउनु भयो, ल्याएर हेराउँदा कति पर्सेन्ट मिल्यो र अरू हाम्रो ओखलढुङ्गावासीहरूलाई के भन्न चाहनुहुन्छ बाबुले?
मेरो चाहिँ तपाईँले हेरेको अहिलेसम्म 95% भन्दा माथि नै मिल्यो सबै।
हजुर, अरूलाई के भन्न चाहनुहुन्छ?
अब अरूलाई के भन्न चाहन्छु भने मलाई पनि पहिले अब के हो कस्तो हो जस्तो लाग्छ, अब यहाँ आएर हेराएपछि मलाई एकदम चित्त बुझ्यो। अरू पनि अब आउनु होला, हेराउनु होला उहाँहरूलाई होइन, इच्छा भएदेखि होइन, अब कहिले कहाँको कुरा हुँदैन, इच्छा भएमादेखि उहाँसँग आएर हेराउनु होला।
इच्छा भएमा, नभए नआउनु होला, इच्छा भएमा मात्रै। ऊ बाबुहरू हेराइसकेकाको अन्तर्वार्ता ल्याउ त के भन्छन् यता दुईटाले, लएर अनि यता ल्याउ।
हामी हिजो आएका थियौँ। हिजो आएर पहिला त टिकटकतिर देखेको हो, टिकटक देखेपछि कस्तो के हुन्छ भनेर मनमा खुल्दुल भयो। त्यसपछि हिजो आयौँ दाइ र म, त्यसपछि हेऱ्यौँ, हेरेपछि सब थाहा भयो, त्यही भएर सब मिलो, त्यही भएर दाइहरूलाई लिएर आएको हामीले पनि आज।
बाबुको शुभ नाम?
मेरो नाम चाहिँ कमल दाहाल हो, घर ओखलढुङ्गा श्रीचौर।
घर ओखलढुङ्गा कहाँ? ए ओखलढुङ्गा।
हजुर।
हजुर। ल आदरणीय मित्रवर्गहरू आउन चाहेमा तपाईँलाई जबरजस्ती छ आएर मलाई दुई पैसा चढाएर खान्छु भन्न खोजेको होइन। यदि हजुरहरूलाई आवश्यकता छ भने, काममा बाधा छ, विदेश यात्राको काम भएको छैन, पढाइमा अवरोध भएको छ, पति पत्नीमा विवाद, घर भाँडिएको छ, मनमा अशान्ति छ, जति दुःख गर्दा पनि फल प्राप्ति हुँदैन, ऋण लागिरहेको छ भने आदरणीय मित्रहरू यदि म प्रति विश्वस्त भएको खण्डमा आउन सक्नुहुन्छ। यदि मसँग विश्वास लाग्दैन भने नआउँदा पनि हुन्छ, किनकि म धेरै 28 वर्ष हेरिसकेँ, मेरो घाँटीले पनि थ्रोट इन्फेक्सन भएको छ, डाक्टरले अब नहेर्नुहोस् भनेको छ। मैले यही वर्ष लगभग हेरेर अब लगभग मैले 82 सालबाट 79% ब्रेक गर्छु, 83 सालबाट। यो 82 मात्रै हो मैले जनतन लतारिएर हेर्ने, 83बाट मैले दिनमा 2 जना 4 जना भन्दा हेर्न सक्दिनँ। उस्तै परे मैले पेसाबाट तिलाञ्जली पनि दिन सक्छु, किन मेरो यता स्पाइनल कर्डमा हड्डी खिएको छ, ढाडको समस्या छ, बसिराख्दा घाँटी बसिहाल्छ बोल्दा, त्यही भएर लामो समय अब 1-1.5 वर्ष हेर्ला, त्यसपछि यसबाट सन्यास लिन पनि सक्छु मैले। त्यही भएर अहिले हेर्दैछु, 82 सालभरि त पक्का हेर्छु, 83 लगाएपछि अलि मान्छे घटाउँदै घटाउँदै जाने, स्वास्थ्यले साथ नदिएको हुनाले घटाउँदै जाने विचार छ। आदरणीय मित्रहरू, मदेखि विश्वस्त भएमा काठमाडौँ कोटेश्वर जडीबुटी नरेफाँड भगवान कृपा मार्गमा यहाँहरूलाई सदैव स्वागत छ। मेरो मोबाइल नम्बर दुईटा छ, एउटा 9851090545 र अर्को 9767345438। यी दुईटा नम्बरमा कल गरेर टाइम लिएर मात्रै आइदिनु हुन हार्दिक अनुरोध गर्छु। तपाईँहरू आउँदा म बाहिर गएको पनि हुन सक्छु, बुटोल काभ्रे कतै घुम्न गएको भए दुःख पाउनुहुन्छ। 3-4 दिन पहिला फोन गरेर मात्रै हजुरहरू आउनु हुन हार्दिक अनुरोध गर्दै, बाबुको शुभ नाम के अरे?
मेरो अनिल दाहाल।
त्यही त बोलाउने अनिल दाहाल।
हजुर।
ठिक छ, अनिल दाहाल बाबुसँगै म बिदा हुन चाहे। यति सानो उमेरका केटाहरूलाई चित्त बुझाउन धेरै नै गाह्रो हुन्छ। 100% नमिलाइकन यिनीहरूले खास विश्वास गर्दैनन्, हो कि होइन बाबु?
हजुर, हो।
यत्र केटालाई बुढापाकालाई जे जे भनिदिनुहुन्छ, यी सानो केटाहरूलाई 110 नमिलाई विश्वास हुँदैन।
हुन्छ।
त्यही भएर विश्वास पुराकै भएर आएका हुन्। आदरणीय मित्रवर्गहरूलाई अब आउँदै गरेको तीज पर्वको हार्दिक हार्दिक मङ्गलमय शुभकामना सम्पूर्ण दिदीबहिनीहरूलाई स्वदेश तथा विदेश जहाँ पनि बस्नुहुनेलाई भन्दै अहिलेलाई बिदा हुन चाह्यौँ।